मलाई धेरै प्रकारको थ्रेटहरू आउने, कुनै समूहहरूले मलाई फोन गरेर चाहिँ ल तपाईँ चाहिँ यो एन्टेक्जेटको अक्टोबर 9 को चाहिँ संयोजक रहेछ, तपाईँले चाहिँ यस्तो गर्नु उस्तो गर्नु भनेर चाहिँ मलाई एकदम लगभग ज्यान मार्ने धम्की समेत आइसकेको। शान्तिपूर्ण आन्दोलन गर्ने भनेर हामी गयौँ। गइसकेपछि त्यहाँ चाहिँ हामीलाई जान बित्तिकै तपाईँको हाम्रो सबै साथीहरूलाई चाहिँ बलपूर्वक नेपाल प्रहरीले चाहिँ हामीलाई कारागारमा राखियो। जेनजीले बनाएको एउटा सरकारले नै हामीलाई थ्रेट दिने, तपाईँको हामीलाई नै चाहिँ तपाईँको हामी जुन इन्डिपेन्डेन्ट छ, जुन देशको लागि काम गर्ने भनेर आएको छ, त्यही युवाहरूलाई चाहिँ हामीलाई चाहिँ ब्याग सारिने कामहरू भएको छ। यसमा हाम्रो घोर विरोध छ। कसरी काम गर्ने भन्ने कुराहरू उहाँसँग कुरा मात्रै छ, तर कुनै पनि एजेन्डा छैन। माथि दुई चारवटा समूह बनाएर दुई चारजना मिलेर मन्त्री बनाउने, सरकार बनाउने। हाम्रो एन्टेक जेनजेड भनेको चाहिँ हामीले विगत 25 दिनदेखि चाहिँ हामीले अक्टोबर 9 को लागि चाहिँ तयारी गरेको थियौँ। हामीले तपाईँहरूले केही कुराहरू सुन्नु पनि भएको थियो होला। अक्टोबर 9 को मोमेन्ट चाहिँ हाम्रो आन्दोलन चाहिँ हाम्रो नै हो। मैले जिल्ला के अरे प्रशासनमा, त्यसपछि तपाईँको सिडिओ कार्यालयमा गएर पनि मैले अनुमति लिएर आएको थिएँ। बिचमा चाहिँ तपाईँको अक्टोबर 8 मा चाहिँ तपाईँको अलिकति हाइज्याक हुने सम्भावना बढी भयो, तपाईँको घुसपेट हुने भयो भनिसकेपछि चाहिँ म अलिकति ब्याक सर्नु परेको थियो। साथीहरूले चाहिँ त्यसमा मेरो नाम जोडेर चाहिँ मेरो सिग्नेचर बिना चाहिँ जे सिडिओमा चाहिँ सिफारिस पठाएर रद्द गर्ने भन्ने कुराहरू पनि मैले देखिसकेपछि मैले चाहिँ यो मोमेन्टलाई चाहिँ लगातार त्यो कुराहरू राखेर मैले यसलाई रद्द गरेको छैन, मेरो बिना सिफारिसको चाहिँ यसमा घुसपेट भएको छ भन्ने भन्दाखेरि चाहिँ हामीले सिडिओ साहबसँग कुरा गरिसकेपछि ल शान्तिपूर्ण आन्दोलन गर्नु होला भन्ने कुरा आइसकेपछि हामी अक्टोबर 9 मा चाहिँ हामी बिहान 10 बजीदेखि हामीले सुरु गरेको थियो। त्यसमा हाम्रो एसपी दाईहरू, त्यसपछि डाक्टर निकोलस, हामी लगायत धेरै साथीहरू थियौँ। लगभग हामी चाहिँ सँगै लगभग तपाईँको शान्तिपूर्ण आन्दोलन गर्ने भनेर हामी गयौँ। गइसकेपछि त्यहाँ चाहिँ हामीलाई जान बित्तिकै तपाईँको हाम्रो सबै साथीहरूलाई चाहिँ बलपूर्वक नेपाल प्रहरीले चाहिँ हामीलाई कारागारमा राखियो। केही समय तपाईँको चाहिँ लगभग त्यही 12-14 घन्टा हामीलाई चाहिँ राति 10-11 बजी चाहिँ हामीलाई एउटा सिग्नेचर गराएर हामीलाई मेडिकल टेस्ट गराएर चाहिँ हामीलाई छोडिदियो। र एउटा कुरा के छ भने नेपालमा तपाईँको हामीले जेनजेडले जुन ल्याएको मोमेन्टहरू छ त्यो अहिलेसम्म पनि कुनै पनि कार्यान्वयन नभएको र कुनै पनि अहिले आएको मन्त्रीहरूले, सरकारले चाहिँ हाम्रो अग्रजहरूले चाहिँ यो मोमेन्टहरूलाई चाहिँ दबाएको देखिएको छ। यो मोमेन्ट जुन हाम्रो थियो त्यसलाई चाहिँ हामीले कसरी काम गर्ने भन्ने कुराहरू उहाँसँग कुरा मात्रै छ, तर कुनै पनि एजेन्डा छैन। माथि दुई चारवटा समूह बनाएर दुई चारजना मिलेर मन्त्री बनाउने, सरकार बनाउने, हामीसँग तपाईँको कुनै पनि युवाहरूसँग सल्लाह नगर्ने होइन। अब त्यो ठिक छ, नो प्रब्लम, त्यसको लागि चाहिँ अब ल अब तपाईँहरूले चाहिँ अब दुई चारजना मान्छेहरू बस्यो, समूह बनायो, केही छैन क्या, तपाईँको सरकार बनाउनु। तर जुन जेनजेडले के अरे रगत बलिदान गरेर एउटा शहीद हुनुभएको छ, एउटा त्यो मोमेन्टलाई हामीले तपाईँको एउटा जेनजीले उठाएको मोमेन्टलाई त एउटा काम कार्यान्वयन ल्याउने कुरा त एउटा सरकारले हेरिदिनु पर्ने कुरा हो नि त। त्यसमा तपाईँको कुनै पनि आजसम्म एउटा पनि काम चाहिँ कार्यान्वयन नभएको हामीले चाहिँ देखिसकेपछि हामीले यो एन्टेक्स जेनजेडबाट चाहिँ हामीले यो सोल्युसन ल्याएको थियौँ। यसलाई चाहिँ हामीले टेक्नोलोजी प्लेटफर्मबाट वेब ब्राउजरहरू, त्यसपछि एपहरू लन्च गरेर चाहिँ हामीले यसमा नेपाल अधिराज्यभरिका साथीहरूलाई जोडेर भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र जनताको गुनासोहरूलाई चाहिँ हामीले सोल्युसन दिने र तिनीहरूको समस्याहरूलाई चाहिँ हामीले समाधान गर्ने भनेर चाहिँ हामीले एकजुट भयौँ। यस सन्दर्भमा बिचमा धेरै कुराहरू आयो, जस्तो तपाईँको अक्टोबर 8 देखि तपाईँको मलाई धेरै प्रकारको थ्रेटहरू आउने, कुनै समूहहरूले मलाई फोन गरेर चाहिँ ल तपाईँ चाहिँ यो एन्टेक्जेडको अक्टोबर 9 को चाहिँ संयोजक रहेछ, तपाईँले चाहिँ यस्तो गर्नु उस्तो गर्नु भनेर चाहिँ मलाई एकदम लगभग ज्यान मार्ने धम्की समेत आइसकेको थियो। यो कुराहरूमा हामीले अलिकति मध्यनजर गर्दाखेरि हामीले हरेक कुराहरू बुझ्दाखेरि हामीले एउटा जेनजीले बनाएको एउटा सरकारले नै हामीलाई थ्रेट दिने, तपाईँको हामीलाई नै चाहिँ तपाईँको हामी जुन इन्डिपेन्डेन्ट छ, जुन देशको लागि काम गर्ने भनेर आएको छ, त्यही युवाहरूलाई चाहिँ हामीलाई चाहिँ ब्याग सारिने कामहरू भएको छ। यसमा हाम्रो घोर विरोध छ र हाम्रो आन्दोलन रोकिएको छैन। हामी भर्खर मात्रै हामी हिजो अस्ति बेलुका हामी छुटेका छौँ र हिजो हामीले माइतीघरमा चाहिँ दीप प्रज्वलन गऱ्यौँ र अबदेखि चाहिँ हाम्रो यो आन्दोलन कन्टिन्यू हुनेछ। जबसम्म यो हाम्रो जेनजीको चाहिँ एजेन्डाहरू पुरा हुँदैन, जबसम्म यो सरकारले चाहिँ काम कार्यान्वयनमा ल्याउँदैन तबसम्म एन्टेक जेड समूह चाहिँ चल्नेछ। अधिराज्य नेपालदेखि चाहिँ पुरै युवाहरूले हामीलाई फोन गरेर सोध्नुहुन्छ कि तपाईँहरूको साथमा हामी छौँ, ल तपाईँहरू अगाडि बढ्नुहोस्, होइन? तपाईँको काम गर्छ भने तपाईँको बोल्नुभन्दा भाषण गर्नुभन्दा काम गरेर देखाउनुहोस् क्या। यो कुरा चाहिँ मेरो एकदम जायज कुरा छ। हेर्नु, मेन कुरा तपाईँको हामीलाई धेरै कुराहरू बोल्न आउँदैन। हेर्नु, हामीले अब तपाईँको काम गर्ने कसरी के कसरी चाहिँ हामीले त्यसको सोलुसन निकाल्ने भन्ने कुरा हामीलाई आउँछ, तर हामीलाई चाहिँ त्यस्तो भाषण गर्ने र कुनै प्रकारको चाहिँ मिठा मिठा कुरा चिप्ला कुरा गर्न चाहिँ हामीलाई आउँदैन। एउटा कुरा अहिले तपाईँको सरकारले चाहिँ हामीलाई एकदम तपाईँको एउटा हामीलाई चाहिँ देशद्रोही होला जस्तो गरेर अस्ति तपाईँको अक्टोबर 9 मा हामीलाई माइतीघर जान बित्तिकै तपाईँको झ्याप झ्याप्दै समातेर चाहिँ हामीले सबैलाई चाहिँ भित्र कारागारमा राखिएको छ। यसमा हाम्रो घोर विरोध छ। यो सरकारले कि त जेनजीले उठाएको मोमेन्टहरूलाई चाहिँ जुन एजेन्डा छ त्यसलाई चाहिँ काम कार्यान्वयनमा ल्याउनु पर्यो, होइन भने सरकार त्याग्नुहोस्। हामी मोमेन्ट हाम्रो जेनजीको मोमेन्टहरूलाई चाहिँ हामी स्वयं जेनजीहरू बसेर नै छलफल गरेर हामी सरकार बनाउँछौँ। र एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले सुशिला कार्कीको कुरालाई तपाईँले अहिले तपाईँको ठ्याक्कै सरकार बनेको, अन्तरिम सरकार बनेको चाहिँ ठ्याक्कै तपाईँको एक महिना भइसक्यो, अहिलेसम्म कुनै पनि कार्यान्वयन नभएको त्यो कुराहरूलाई हामीले चाहिँ काम कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने एउटा वास्तविक जे छ त्यसलाई चाहिँ हामीले रियलाइज गर्नुपर्छ। त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले तपाईँलाई एउटा सूचना दिन चाहन्छौँ। भोलि हामीले अल्टिमेटली के समय दिउँला, तपाईँले शान्तिपूर्ण चाहिँ एउटा वार्तामा लिनुहुन्छ भने हामी खासमा तपाईँको कुनै विद्रोह पनि होइन, हामी एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भनेर आएको थियौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ देशद्रोही होला जस्तो गरेर चाहिँ हामीले अक्टोबर 9 मा झ्याप झ्याप समातेर चाहिँ हामीलाई सबलाई कारागार हालिएको छ। र हामी एउटा कुरा के छ भने नेपालमा तपाईँको क्राइमहरू, तपाईँको भ्रष्टाचारहरू, तपाईँको धेरै कुराहरू छ। यो कुराहरूलाई हामीले मध्यनजर गरेर यसलाई हामीले नियन्त्रण गर्नको लागि नै यो एन्टेक जेड चाहिँ हामीले सुरुवात गरेको थियौँ। यति भन्दै धन्यवाद भन्न चाहन्छु। हस्।